होइन, मैले निकाल्छु।
सेभ दरम खोला है।
निकालेँ।
ल पढेर भयो माछा पिठो असल हाइड्रो ABC को।
ल धन्यवाद।
ल अनि
तपाईँहरू जुन समस्या लिएर आउनु भएको छ त्यसमा नगरपालिकाले आफ्नो विधि प्रक्रिया क्षेत्राधिकारको अधीनमा रही तपाईँहरूको सबै कुरामा सहयोग गर्नको लागि प्रतिबद्धता गर्छ।
को विषयमा अब त्यहाँ इन्जिनियर पनि हुन्छ, कानुन पनि हुन्छ, सम्बन्धित विषयका विज्ञ राखेर त्यो अध्ययन समितिले अध्ययन गरिसके पछाडि त्यसले चाहिँ के गर्ने भन्ने विषयमा निर्णय गरे पछाडि उसले चाहिँ त्यो एक्सन लिन्छ सम्बन्धित निकायले। सम्बन्धित निकायले लिए पछाडि उसलाई चित्त बुझेन भने ऊ पनि अदालत जाला अथवा अर्को पक्ष गएन भने अब फेरि हामी पनि यहाँको जनता पनि जाने विषय छँदैछ। जस्तो धेरै ठाउँमा चाहिँ आयोजनामा विवाद हुँदा पछि अदालत गए पछाडि त्यो त्यहाँ चाहिँ ठिक छ भने पछाडि अदालतले स्टे अर्डर जारी गरेर त्यो काम सुचारू गर भन्ने पनि छ, रोक्ने भन्ने पनि छ। त्यो कानुनको फेरि माथि सर्वोच्च निकाय अर्को पनि छ। हाम्रो चाहिँ मेयर साहबले भनि पनि सक्नुभयो, हाम्रो यहाँको चाहिँ अधिकारभित्र रहेर हामीले सहकार्य समन्वय सहजीकरण गर्छु नै भनेर प्रतिबद्धता जाहेर गरिसके पछाडि अब बाँकी चाहिँ अब त्यस पछाडि नै हुन्छ। अब समाधान चाहिँ अब त्यही अनुसार चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।
यसको निष्कर्ष निकाल्ने र गोडकोल पेजमा हालिहाल्ने।
निष्कर्ष त त्यही हो। जस्तो अब धेरै विषय चाहिँ उहाँले स्वीकृति कसले दियो भने स्वीकृति दिएर माथिदेखि या यो स्वीकृत भएर धेरै विषयबाट छलफल भएर आइसकेको विषय हो नि त।
होइन, यसको त असर त छ नि त प्रत्यक्ष रूपमा।
अब असर भयो, अब त्यो अध्ययन हुन्छ, त्यो डिपिआरमा पछाडि डिजाइन के भएछ होइन, डिजाइन स्ट्रक्चरको डिजाइन के भएछ, त्यो चाहिँ गराउने मान्छेले पछि तल सारिदियो कि अथवा माथि लग्यो, ती विषय त यावत विषय त अध्ययन पछि आइहाल्छ नि। अनि त्यस पछाडि बल्ल हामीले चाहिँ कानुन रूपमा गर्ने हो। अब तपाईँहरू आउनुभयो यहाँ, अब स्थानीय सरकार भनेर नजिकको सरकार भनेर आउनुभयो, अब यो विषयमा चाहिँ हामीले हाम्रो धारणा राखियो। ठ्याक्कै हामीले चाहिँ गएर रोक भन्ने, विज्ञप्ति निकाल्ने, चिठी नै लेख्ने त्यो अधिकार छैन कि। त्यो भएको भए त हामीले गरिहाल्छ। त्यो अधिकार तपाईँले संविधानमा नि हेर्नु न, हाम्रो चाहिँ अनुसूचीमा स्थानीय तहले के के काम गर्छ भन्ने चाहिँ अधिकार त्यहीँ दिएको हुन्छ। फेरि अधिकार बाहिर गएर हामीलाई गर्दाखेरि फेरि हामीलाई अप्ठ्यारो पर्छ, त्यो त तपाईँले बुझिदिनु भयो। तर अब यो पनि सरकार जनताप्रति चाहिँ जवाबदेही
तपाईँले लिखित रूपमा हाम्रो माग सम्बोधन गर्न सक्नुहुन्न?
सहजीकरण गरेर नगरपालिका मार्फत भनेर माथिल्लो निकायमा पठाइन्छ। तपाईँहरूले अझ त बुँदागत रूपमा ज्ञापन पत्र भनेर नगर प्रमुखलाई बुझाउनुहोस्। हामीले चाहिँ नगरपालिका अहिले तपाईँहरूले नगर प्रमुख मार्फत अब माथि चाहिँ को हो, के अरे नगरपालिका गलकोट नगरपालिका मार्फत माथिको मन्त्रालयको भनेर लेखेर ल्याउनु, हामीले फेरि त्यो चाहिँ उहीँ पठाइदिन पनि सक्छौँ। त्यसरी चाहिँ त्यो मार्फत चाहिँ तपाईँले पठाइदियो भनेर हामीले चाहिँ लेखेर फेरि माथि पठाइदिन्छौँ।
हामीले सही गरेर लेखेर यस्तो यस्तो आएको।
हामीले त्यो सहजीकरण
कति हाम्रो 60%, 60देखि 70%को सिग्नेचर भयो त हो नि।
सिग्नेचर गर्नु, एउटा चाहिँ ज्ञापन पत्र च्याट्ट मिलाएर यी विषयहरू मजाले लेखेर बुँदा बुँदा बुँदामा लेखेर ल्याउनु भनेपछि तपाईँहरूलाई त्यो मार्फत चाहिँ हामीले सम्बन्धित निकायमा कुन कुनमा पठाउन पर्ने त्यसमा पठाइदिन्छ।
उठाउनु भएको छ। यसमा जे जस्तो भयो भने तपाईँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ है। अब यो चाहिँ हाइड्रोको जुन विषय हो नि, यो हाइड्रो यो दरमखोलामा मैले अलिअलि जाने बुझेसम्म 8-9 वटा तपाईँको चाहिँ यहाँ तलदेखि मनेवादेखि तारखोलासम्म 8वटा छन् कि 9वटा ती दर्ता भएका छन् है। यो दर्ता गर्ने प्रक्रिया तपाईँको चाहिँ अब नेपाल विद्युत प्राधिकरणसँग, नेपाल सरकारसँग विभिन्न तपाईँको चाहिँ उसले होइन, अब यो निर्माणकर्ताहरूले आफ्नो विधि प्रक्रिया पुऱ्याएर त्यसलाई दर्ता गर्दा रहेछन्। त्यसमा हाम्रो कसैको यहाँ चाहिँ अब यहाँ आइएआई आदि इत्यादि के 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 सबै प्रकारका कुरा गरेर तिनी जो त्यसमा चाहिँ लाग्छन् अब उनीहरू त्यो गर्ने काम रहेछ। अब अहिले तपाईँको चाहिँ हाम्रो दरङखोलामा यो बन्ने चाहिँ चर्चा परिचर्चा आइसके पछाडि होइन, अब अहिले त्यो जुन दरङखोला ए भन्ने त्यहाँ बन्दैछ, बन्ने क्रममा अब त्यो तारखोला क्षेत्रभित्र पर्छ। हाम्रो तपाईँको चाहिँ त्यही ठाउँबाट, त्यो ठाउँबाट हाम्रो यतापट्टि 5 नम्बर र 6 नम्बरमा आउने कुलाका मुहानहरू छ। त्यो कुलाको मुहानहरू भइसके पछाडि त्यसले अहिले हामी पनि त्यहाँ गएर त्यसरी हेरिरहेको थिएनौँ। त्यो अहिले जहाँ स्ट्रक्चर चाहिँ त्यहाँ निर्माण गरिरहेको छ, त्यो स्ट्रक्चर निर्माणबाट हाम्रा ती कुलाहरू प्रभावित हुन सक्छन् र हाम्रो कुलामा पानी आउन सक्दैन भन्ने आम तपाईँको एउटा आवाज चाहिँ अहिले उठिरहेको छ होइन। र हामी पनि अस्ति उपभोक्ताको हैसियतले त्यहाँ तपाईँको चाहिँ हामी उपभोक्ताको हैसियतले अब जनप्रतिनिधिको हैसियतले हामी त्यहाँ त्यही मुहानमा गएर वृहत हामीले एउटा छलफल गरेको छौँ। त्यही छलफलकै क्रममा कसैसँग एउटा वाद विवाद हुने क्रममा अब केही एउटा चाहिँ कुराहरू किन यस्तो कुरा भन्नुभयो उपमेयरजीले भन्नु होला, त्यो सबै तपाईँहरूले बुझ्नुपर्छ। त्यो डिटेल चाहिँ तलमाथिका कुराहरू उहाँहरूले के भन्नुभएको छ त्यसको जवाफ, सवालको जवाफमा हामी पनि मान्छे हो, हामी पनि तपाईँले जिरोमा हुँदैनौँ, जनप्रतिनिधि हुने पनि हामी एउटा केही समयको निम्ति हो। अब हाम्रो 12-15 महिना छ, त्यसपछि तपाईँहरू जस्ता युवाहरू आएर तपाईँको चाहिँ यहाँको नगर चलाउने होइन, यहाँको हरेक प्रकारका विकास निर्माणमा तपाईँहरूले चाहिँ नयाँ प्रकारको भरभराउँदो भूमिका निर्वाह गर्ने तपाईँहरूको अधिकार क्षेत्रभित्र छ। एउटा परिस्थितिमा हामी आयौँ र हामीले जान्ने सक्ने कुराहरू गर्ने हो। हामी पनि तपाईँको चाहिँ सबै कुरा हामी जानेका छौँ, बुझेका छौँ भन्ने कुरा हुँदैन। त्यसमा त्यहाँ अहिले स्पष्ट के छ भने अस्ति हाम्रो वडा कार्यालयमा एउटा सम्झौता भएको रहेछ, ऊ हाम्रो तपाईँको चाहिँ वडा अध्यक्षकै रोबरमा अब त्यो त्यहाँबाट पानी चाहिँ त्यो कुलालाई डिस्टर्ब हुन्छ, यति माथिबाट त्यो निर्माण गर्ने भन्ने एउटा सम्झौता रहेछ। त्यही सम्झौताको आधारमा तपाईँहरूले ठन्डा दिमाग भएर को कोसँग लबिङ गर्नुपर्छ, कोसँग के गर्नुपर्छ, त्यो जुन हाम्रो सञ्चालकसँग अस्ति हामीले त्यहाँ भनेको मेरो बोलीमै छ त्यो, तर यहाँ बिगा एउटा तपाईँको चाहिँ एक शब्द हालेर तपाईँको होला बोल्ने क्रममा तपाईँको चाहिँ मैले अगाडि भने होइन, होइन उहाँहरूले त्यस्तै प्रकारको जवाफ गरेपछि हामीलाई तपाईँको चाहिँ छेउै नराखेर बोलेपछि त्यसपछि हामी पनि त मान्छे हो त, आउँछ त हामीमा पनि कुरा त्यो भएको होला।
ट्रान्सक्रिप्ट भन्नु।
तर त्यो स्पष्ट चाहिँ त्यहाँको एउटा मिलन खतिवडा भन्ने त्यहाँको प्रोभाइडर उसलाई हामीले राखेर तपाईँले कहाँ कहाँ के के गर्नुपर्छ, यहाँबाट तपाईँको चाहिँ पानी जाने सम्भावना छैन, तपाईँले यसलाई सार्नुपर्ने हो कि अब कत्न लानुपर्ने त्यो गर्नुहोस् तपाईँले। यहाँ जनताको आवाज यो छ, यसमा हामी प्रतिबद्ध छौँ भनेर हामीले भनेकै छौँ। तपाईँले त्यो खोलेर हेर्नुहोस्, कोही कतै भेटिन्छ भने उहाँले त राम्रो कुरा फालिदिनु भयो होला, नराम्रो कुरा इतिकिति तपाईँको चाहिँ छेउको कुरा राख्नुभयो होला। त्यसमा अहिले पनि हाम्रो भनाइ के हो भने त्यो बी भन्ने फेरि सुन्नुहोस् है, त्यहाँबाट सुरु गरेर यता सुन्नुहोस् त, त्यहाँबाट सुरु गरेर उनीहरूको काम मुहान त्यो हाम्रो एउटा मसाराको ऊ छ नि, के अरे पुल छ नि, त्यहाँ मेरै आफ्नो मिल छ, त्यहाँ ल्याएर तपाईँको चाहिँ बनाउने एउटा त्यो उनीहरूको त्यो कार्यक्रमभित्र छ, त्यो त बन्दै बन्दैन। मैले पनि तपाईँको चाहिँ त्यो उनीहरूलाई तपाईँहरूले यसको लठारै नगर्नु सम्भवै छैन है, तर त्यो तारखोला क्षेत्रभित्र भएको हुनाले हामीले तपाईँहरूलाई अरू केही भन्न मिलेन, तर हाम्रो पानी डिस्टर्ब गर्न पाउनुहुन्न है कुनै पनि मानेमा भनेर हामीले यही भनिरहेका छौँ। यो आवाज हाम्रो भोलि पनि हुन्छ, त्यसमा हामी कुनै मानेमा पनि चुक्दैनौँ। हाम्रो यो चाहिँ नगरपालिका हामी जनप्रतिनिधि र जनताको भावना हामी बोल्छौँ, तर तल्लो बन्नेवाला त्यो छैन। त्यो जल्लो बन्नेवाला त त्यो मेरै जग्गा पर्छ फेरि, पावर हाउस चाहिँ मेरै जग्गा ल्याएर बनाउने तिनीहरूले बनाएपछि त्यो बन्दैन, हामी दिँदैन नि त बन्दैन, त्यो बन्दै बन्दैन कि। किनभनेदेखि अब त्यो दुई दुईवटा आएर तपाईँको चाहिँ त्यो यो क्षेत्रमा तपाईँको चाहिँ त्यो डिस्टर्ब गर्ने कुरा हुँदैन, त्यो बन्दैन। जहाँसम्म लागेसम्म त्यो उपल्लोमा तारखोला क्षेत्र भएको हुँदा अहिले यो चर्चा परिचर्चा चलिरहेको छ। अहिले अब कता अस्ति प्रशासनका मान्छेहरू आएर त्यहाँ अध्ययन गरेर गएका छन् र समिति बन्ने कुराहरू सुन्नमा आएको छ। र हाम्रो पनि यो चाहिँ नगरपालिका र हामी जनप्रतिनिधिको त्यो हाम्रो कुलाको पानी डिस्टर्ब गर्न पाइँदैन। उनले चाहिँ 10 मिटर माथि लगेर बनाउने हो कि त्यो त सही गरे अनुसार माथि लगेर बनाउँदा त होइन पानीमा त कुनै समस्या थिएन, तर उहाँहरूले फेरि त्यसलाई चाहिँ आनाकानी गर्नुभएको छ। त्यो विषय हो। त्यसमा हामी जहिले पनि तपाईँहरूको आवाजसँग हामी बोल्छौँ। यही नै हो कुरा। अब छोटकरीमा लामो कुरा त 20-22 वर्ष कहिलेकाहीँ यो चाहिँ प्रोजेक्टहरू दर्ता गरेका छन्, हामीले त अब प्रोजेक्ट बनाउने त्यस्तो गर्दा रहेछ कि
तपाईँहरू जनताको आवाज चाहिँ बोल्नु।
होइन, हामी जनता आवाज बोल्छौँ। यो हाम्रो मेरै छ त त्यहाँ तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ 28-30 मही धान हुने त्यही कुलाले पानी लाउने मेरो खेत छ, मैले मेरो खेत चाहिँ हुनुपर्छ भन्छु र मैले भन्दैन नि। उनीहरू आएर चाहिँ त त्यो प्रकारको कुराले बुझ्नु पऱ्यो।
ल अब चाहिँ सबै कुरा भयो पनि होइन। अब उहाँहरू हाम्रो माग चाहिँ उहाँहरूलाई बताइयो सबै कुराहरू होइन। अब चाहिँ उहाँहरू चाहिँ यो आवाजलाई, जनताको आवाजलाई प्रमुख एक नम्बरमा मुद्दा राखेर चाहिँ अरू कुराहरू चाहिँ डिसिजन गर्नु होला। र अनि त्यो सहकार्य चाहिँ सबै पब्लिकसँग क्या, हामी यहाँ दुई चारजनासँग मात्रै होइन कि यहाँको पब्लिकको के छ भन्ने कुरा हो क्या मेन सबभन्दा होइन।
त्यो त हामीले सहकार्य सबै ऐन कानुन नियमले हामीलाई अधिकार क्षेत्रको यो अहिले हाकिम साहबले भन्नुभयो होइन, त्यसलाई हामीले तिमीले बन्द गर भनेर चाहिँ हामीले लेखेर दिने हामीले भन्ने कुरा होइन।
हजुर। अँ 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 अँ
तर जनताको भावना यो छ होइन, यो काम गर्दाखेरि यो कुरा तपाईँको चाहिँ मिस्टेक हुन्छ, बिग्रिन्छ भन्ने त्यो चाहिँ एउटा काममा हामी बोल्छौँ र हामीले त्यसलाई तपाईँको चाहिँ लबिङ गर्ने कुरामा हामी तपाईँको चुक्दैनौँ, त्यो कुरा हो।
अँ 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 हजुर हजुर।